नेपालको धेरैजसो चुरे पहाड अहिले सङ्कटमा छ। सडक र नाला खन्ने क्रममा साल वनका रुखहरूका जरा यसरी नांगिएका छन्, जसले गर्दा पहिरोको जोखिम तीव्र रूपमा बढेको छ। यो भिडियोले प्रष्ट देखाउँछ कि रुखका जराहरूले कसरी माटोलाई बलियो गरी समातेर राखेका हुन्छन्। यही जराको जालो नै वर्षाको पानीलाई जमिनमुनि पठाउने र भूमिगत जल पुनर्भरण गर्ने मुख्य माध्यम हो। तर अव्यवस्थित विकासले यो प्राकृतिक प्रणालीलाई तहसनहस पार्दै नालाहरूलाई गल्छी पहिरोमा परिणत गरिरहेको छ। चुरे क्षेत्रले तराईका लागि प्राकृतिक बाँधको काम गर्दै बस्ती र खेतीयोग्य जमिनलाई बाढी, कटान र बालुवा थुप्रिने जोखिमबाट जोगाउँछ। यसले वर्षाको पानी जमिनमुनि सोसेर तराईको भूमिगत जलस्तर कायम राख्न र खानेपानीका स्रोतहरूलाई सुक्न नदिन मुख्य भूमिका खेल्छ। चुरेको विनाशले तराईको उर्वर भूमिलाई मरुभूमिकरणतर्फ धकेल्ने हुनाले देशको समग्र खाद्य सुरक्षाका लागि यसको संरक्षण अनिवार्य छ। यो क्षेत्र दुर्लभ वन्यजन्तुको महत्त्वपूर्ण करिडोर र जैविक विविधताको केन्द्र भएकाले समग्र पारिस्थितिकीय सन्तुलन कायम राख्न चुरे जोगाउनु आवश्यक छ।